अहिले यो जुन अपर हाउस छ नि, त्यहाँ चाहिँ तपाईँको अहिले विज्ञको आधारमा मेरिटको आधारमा राख्ने भन्ने कुरा छ नि त। तर अलिकति राजनीतिक दलको भौटीहरू होइन, चुनाव हारेकाहरू, कृष्णप्रसाद सिटौलाहरू होइन, चुनाव जिते हो, कतिपल्ट हारेका मान्छेहरू चाहिँ त्यहाँ राख्ने एउटा राजनीतिक दलको भर्ती केन्द्र बन्यो हो।
हजुर हजुर
त्यसको विरुद्धमा चाहिँ यो जेनजीको आन्दोलन हो। र तपाईँको यो जेनजीको आन्दोलनमा चाहिँ कोही पनि लिडर भन्ने थिएन क्या, तर 11 जना प्रतिनिधि भनेर जानुभयो होइन, तर त्यहीँ हराउनु भयो नि, त्यो कुर्सीको वरिपरि उनीहरू घुमिरहनु भएको छ क्या, तर वास्तविक चाहिँ यहाँ सडकमा आउँदाखेरि उनीहरू देख्नु भएन क्या।
हजुर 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 हजुर
हो, त्यसको कारणले गर्दा हामी यहाँ आएको हो। हामी ठुलो माग त छैन, त्यही पनि यहाँ तपाईँको हुन त भइरहेको छ होइन, दुई तिनवटा कुराहरू सडकमा आइसकेको छ के अरे न्युजहरूमा होइन।
हजुर
अब मन्त्री प्रधानमन्त्रीहरूको रोक्का गर्ने कुराहरू भइसकेको छ है। अब गृहमन्त्रीले चाहिँ अलिकति तदारुकता साथ अलिक छिटो काम गरेन क्या, जस्तो कि रामेश्वर खनालले गरिरहेको छ होइन, उहाँ 10वटा निर्णय गरिसक्नु भयो, गृहमन्त्री के हेरेर भइरहेछ भन्ने कुरा हाम्रो आम प्रश्न हो होइन।
हजुर हजुर
अनि शेरबहादुर केपी प्रचण्ड शेरबहादुरहरूलाई चाहिँ थुनिहाल्न पर्यो होइन, यिनीहरूलाई राख्दाखेरि हामी असुरक्षित भयो क्या सर।
हजुर। जस्तो पासपोर्ट हेर्नु, तपाईँले भन्नुभएको अहिले पासपोर्ट रोक्का गरिएको अवस्था छ, विदेश जानको निम्ति भ्रमण जानको निम्ति पासपोर्ट रोकिएको अवस्था छ। जस्तै यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हो, यो एकदम राम्रो सकारात्मक पक्ष हो होइन। तर यहाँ त कस्तो नि खालि जनतालाई झुक्क्याउने क्या, राजनीतिक रोटी सेक्ने, अलि त यो तातोलाई मलम लगाउने, अलिकति सेक्ने मात्रै कुरा हो कि भन्ने हामीलाई डर छ। ट्रान्सपरेन्सी भएन, हामी त्यसै ऐना लिएर बस्यो होइन क्या, के हो के हो कसो गरिरहेको छ, बालनको नियत के हो होइन, हाम्रो जेनजीको प्रतिनिधिहरू के गरिरहेको छ, प्रष्ट रूपमा देखिएन नि त, रोक्ने मात्रै भनेको छ होइन।
हजुर
तपाईँको अब यहाँनिर रातारात तिनीहरूले आफ्नो चाहिँ प्रमाणहरू लुकाउने काम भइरहेको छ, केही गर्नु परेन क्या, त्यहाँ फाइल जसले दुनियाँ होला सुन्नु, केही गर्नु परेन, समाज तुनिहाल्नु पऱ्यो क्या।
हजुर। होइन, तर फाइल हेर्नु त, फाइल त के भने सर्वोच्चको फाइलहरू चाहिँ सबै जल्यो भनेर आयो नि त, यसलाई कसरी हेर्नुहुन्छ?
केही पनि चलाएन, हार्ड डिस्क हुन्छ, सबै कम्प्युटरमा छ, अहिले डिजिटल जमानामा त्यो डराउनु पर्ने कुरो छैन, सबै निस्किन्छ, भोलि प्रिन्ट गरेर निकाल्छौँ हामी होइन।
हजुर, यो चाहिँ के अफवाह फैलाएको हो यो मिडियाहरू, अनलाइन मिडियाहरूले के हो यो?
तर त्यसले गर्दाखेरि अब यहाँ अब अफवाह फैला हो, यो छानबिन नगर्न खोजेको हो होइन, अरू केही गर्नु पर्दैन, सबै प्रमाण जलाएर छ भने पनि शेरबहादुर केपी ओली प्रचण्ड त भ्रष्टाचारी हो भने त प्रमाणित भयो नि त होइन, घरमा त्यत्रो पैसा जलाएर देख्यो नि त, के गर्नु पर्यो त?
हजुर हजुर। तर त एआईले भनिरहेको छ, हेर्नुहोस् त, त्यो एआईले भनिरहेको छ, त्यहाँ त अहिले धम्की पनि आयो, सिधा कुराका व्यक्तिलाई मार्ने धम्कीसँग आयो भनेर भर्खर न्युज पोर्टलमा आइरहेको अवस्था छ।
अहिले तपाईँको काङ्ग्रेसको सचिवालय, शेरबहादुरको सचिवालयले चाहिँ यो हाम्रो जलेको होइन भन्यो होइन। हो, त्यो विषयमा आज हाम्रो जुन एउटा पत्रकारले त्यहाँ भिडियो हालेको छ नि, उनीहरूलाई तपाईँको मारेर धम्की आइरहेको छ क्या।
हजुर हजुर।
अनि हामी चाहिँ डराइ हिँड्नु पर्ने, जसले चाहिँ न्यायको लागि लड्यो
तर अहिलेको हेर्नु न, अहिलेको न्यायको निम्ति तपाईँहरू लड्नुभयो, सडकमा आउनुभयो, जेनजी आन्दोलनमा सडकमा सबैजना आउनुभयो होइन। अहिले जुन कुरा देखिरहेको छ, दबाब तपाईँहरूलाई आइरहेको छ, समाउने जेनजीलाई समाउने भनिरहेका छन्, अब नेतालाई समाउनु पर्ने ठाउँमा जेनजी समाउने कुरा आइरहेको छ।
हो, जसले गर्दा परिवर्तन भयो, जसले चाहिँ चाहिने यत्रो के अरे 74जना चाहिँ मान्छे मऱ्यो, अनि तिनीहरूको मान्छेले समात्ने, अनि तपाईँको जो चाहिँ तपाईँको मऱ्यो शहीद घोषणा जो चाहिँ जिन्दो छ उहाँहरूलाई चाहिँ
भन्नु न, हुन्छ आओ, हुन्छ आओ, हामी पनि जतिवटा गोली निस्केको छ कसको बन्दुकबाट कसको आदेशमा त्यही खोज्छौँ भन्नु।
हजुर
अनि उनीहरूलाई चाहिँ अनि हामी चाहिँ जेलमा गएर बस्नुपर्ने होइन। ल ल ठिक छ, आगो लाग्यो, मान्छे मारेर दुनियाँ गऱ्यो होइन, लुटपाट गऱ्यो, के त अनि उसले गर्दा परिवर्तन भयो नि त, गर्नै पर्ने थियो नि त।
हजुर हजुर
अवस्था सिर्जना कसरी भयो त? यी काङ्ग्रेस एमाले माओवादीहरूले त दौबर तेबर चौबर तबर लाखमा होइन, करोडमा होइन, अरबमा भ्रष्टाचार गरेको कारणले होइन हामीले सडकमा आएको, त्यसै ज्यान मार्न फाल्न आएको हो र हाम्रो बाउमा छ, हाम्रो पनि परिवार छ, हाम्रो पनि सम्पत्ति छ त होइन, त्यसको लागि लड्न आएको हामी।
हजुर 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 हजुर। अनि छ नि जुन अहिले सरकारले त्यो गरिरहेको यो अहिले प्रतिक्रियाहरू दिइरहेको छ, सरकारले अहिलेको प्रतिक्रियालाई चाहिँ अब सकारात्मक तरिकाले जेनजीको जति पनि आन्दोलनमा जति 74 जनाले एउटा 74 जनाले एउटा मृत्यु को देख्नु पर्यो होइन।
मृत्यु गरिसक्यो।
यसलाई हेर्दाखेरि अब हामी जेनजीको जुन आन्दोलन छ, जेनजीको जुन माग छ, त्यही मागहरूलाई चाहिँ हामी अब त्यसलाई संशोधन गर्नेछौँ, त्यसलाई चाहिँ हामी त्यही अनुसार रूपमा चल्नेछौँ भनेर त सपोर्ट गर्नुभएको छ।
हेर्नु सुन्नुहोस्, म सबभन्दा कुरो हामीले मध्यावधि चुनाव चाहेको होइन है, हामीले संसदीय व्यवस्था मानेको नै होइन होइन।
हजुर हजुर हजुर
जुन तत्कालीन सरकारले जुन गरेको दमन छ नि, त्यसको विरुद्ध हामी सडकमा आइसक्यौँ।
हजुर
हामीले संविधान मानेको केही पनि छैन यहाँ।
हजुर हजुर
राष्ट्रपतिले संवैधानिक अड्कनहरू देखाइरहेछ, संवैधानिक अड्कन किन देखाउने? हामीले न्यायालय पनि चलाएको छ, सिंहदरबार पनि चलाएको छ, संसद भवन चलाएको छ होइन, अनि राष्ट्र यो जति प्रदेश सभादेखि लिएर सबै चलाएको छ त, चलिसकेपछि सबै पुनर्लेखन हुनु परेन भने अनि तपाईँले यो संवैधानिक अड्कन देखाउने होइन।
हजुर
र जेनजीको माग भनेको जुन मध्यावधि चुनाव होइन, हामीले चाहिँ अब प्रत्यक्ष कार्यकारी निर्वाचनको चाहिँ नि तयारी गर्नु पर्यो।
हजुर
अहिले जुन मध्यावधि चुनाव हुँदाखेरि आउनुको त यही काङ्ग्रेस एमाले माओवादीको होइन होइन, के त पनि यी काङ्ग्रेस एमाले माओवादी शीर्षस्थ नेताहरूलाई थुनिहाल्नु पर्यो होइन, यो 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 वा त्यो भन्ने बहाना नै बनाउनु भएन क्या।
हजुर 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 हजुर।
अनि यिनीहरूलाई चुनावमा भाग लिन दिने, यिनीहरूले कारण यत्रो मान्छे मर्ने संविधान छैन यार।
तर यस्तो रहेछ नि त, फेरि संविधानले त फेरि दिँदो रहेनछ नि त, फेरि
हो त म यो संविधान कहाँ छ भने क्या, संविधान चलिसक्यो होइन, चलिसक्यो।
संविधान चलेको छैन नि, संविधानमा टेकेर अहिले शपथ खाएको अस्ति भर्खर।
सुन्नुहोस्, यता सुन्नु न, यो हामी समझमा यो कसैको समझदारीमा आएको होइन, हामीले जितिया हो आन्दोलन, कुरो बुझ्नु त।
हजुर,
त्यस कारणले गर्दाखेरि यो समय होइन हामी सबै खारेज गरेर भन्दैनौँ होइन, तर यहाँ भएका कुरा संशोधन गरिहाल्नु पर्यो तत्काल।
भएकालाई संशोधन गर्नु पर्यो। अब प्रत्यक्ष, तपाईँले भन्नुभएको प्रत्यक्ष निर्वाचन चाहियो, राष्ट्रपति प्रत्यक्ष चाहियो, जनताले चुन्न पर्यो, तर यो संविधानले दिँदैन नि त फेरि।
चाहियो चाहियो। ए बाबा मैले भने संविधानै छैन त, सबै सिद्धियो संविधान, संविधान मानेकै छैन त हामीले जनजीले।
ल तपाईँहरूले मानेर भएन, अहिलेको प्रधानमन्त्रीले त त्यसैले शपथ खानु भएको छ, त्यसैलाई छोडेर शपथ खानुभएको छ।
हो, मैले प्रधानमन्त्रीले त्यही भन्न खोजेँ, मैले प्रधानमन्त्री भन्न खोजेको कुरो यही हो क्या, तपाईँ अध्यादेश लिएर आउनु त, संसद खारेजको के अरे प्रदेश खारेज होइन, कार्यकारी प्रधानको निर्वाचन गरेर अध्यादेश ल्याउनु त। यदि प्रधान के राष्ट्रपति रोक्यो भने जेनजीको नाम एकपल्ट लिनुहोस् क्या, र जेनजी तपाईँ सडकमा आउनु भन्नु त फेरि लाखौँ जनता त सडकमा आउँछ, उसलाई कसले रोकेको छ त भने क्या, डराएर भएन नि त। हामीले सबै कुरो त पुनर्लेखन भनिसकेको छ।
होइन, यो पुरानो सङ्घ किन डराइरहेको छ? पुरानो सङ्घ जस्तो राष्ट्रपति पनि डराइरहेको अवस्था छ, त्यसपछि आएर अहिलेका प्रधानमन्त्री के सुशिला कार्की पनि डराइरहेको अवस्था छ। यो किन गर्न सकिएन?
अब सुन्नुहोस् उनीहरू
हेर्नुहोस् त, प्रत्यक्ष जेनजीको आन्दोलन भनेको जो प्रधानमन्त्री छ प्रत्यक्ष छान्न पाओस्, करप्सन नहोस्, करप्सनको अन्त्य होस्, सबैको सम्पत्ति शुद्धिकरण गर्न पर्यो। 46 सालपछिको जति पनि ठुल्ठुलो ओहदामा भएका स्वकीय सचिवदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर जोसुकै होस्, सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ तपाईँहरूको माग थियो। तर त्यो माग पुरा गर्नको निम्ति तपाईँहरूको बाधा भनेको संविधान भएको छ भनिरहेको छ।
हो
संविधान जोगाउनको निम्ति लागि पर्यो भन्ने भनिरहेको छ।
संविधान छैन, हामीले संविधान मानेका छैनौँ, हामीले राष्ट्रपतिलाई पनि मानेका छैनौँ, हामी अर्को राष्ट्रपति खोजिरहेछौँ होइन।
हेर्नुहोस् त। हजुर हजुर हजुर
अब यहाँ तपाईँको चाहिँ संवैधानिक अड्कन होइन, सुशिला कार्की यति बेलाको त नि सबैको एउटा पावरको केन्द्र भएको छ, सबै उनी अहिले राष्ट्रको चाहिँ नि माता जस्तो उनी भएका छ होइन।
हजुर हजुर हजुर
अब यहाँ पनि काङ्ग्रेसले पनि उसलाई दबाब दिन्छ, माओवादी एमाले सबैले दबाब दिन्छ, प्रभाव पनि पार्छ होइन।
हजुर
त्यो प्रभाव पर्छ कि भनेर जेनजीको फेरि वास्तविक पुस्ता यहाँ सडकमा हो, प्रभाव पर्छ कि भनेर।
हजुर
तर जहाँसम्म लाग्छ खुट्टा कमाउनु भनेको प्रभावमा हो कि भन्ने शङ्का छ।
हजुर।
तपाईँले भने जस्तो सरकारले खुट्टा कमाउने सङ्केत देखाएको छ, त्यसो नगरोस् भनेर हामी चाहिँ वास्तविक जेनजी सडकमा आइरहेका छौँ, निरन्तर हामी दबाब दिन्छौँ। किन भन्दाखेरि 74 जनालाई बलिदान हामी खेर जान दिएन।
तर जस्तै छ नि सर, तपाईँले भन्नुभएको दबाब तपाईँहरूले दिनुभएको छ, तपाईँको दबाब सुन्नको निम्ति जुन ठाउँमा तपाईँहरूले पुर्याउनु भएको ती व्यक्तिहरूले नै सुन्न मानेनन् के, त्यो दबाबलाई सुन्नै मानेको अवस्था छैन। तपाईँहरू अनसन बसे नि हुनेवाला केही छैन भनेर मान्छेहरूले एउटा फोकटमा त्यत्तिकै गरेको भन्ने कुरो नै आइरहेको छ। यसलाई फेरि कसरी हेर्नुहुन्छ?
तपाईँको जस्तो कि नेपाललाई भनिन्छ सतीले सरापेको देश होइन, जति परिवर्तन भए पनि केही नहुने भने जस्तो त्यो देखिया, तपाईँले भनेको सही हो होइन।
हजुर हजुर
तर अब अहिले चाहिँ अलिकति आशा चाहिँ पलाएको छ है।
हजुर
अहिले मैले अब यो 15 दिनमा होइन 25वटा निर्णय गरिसकेको छ, जुन नेताहरूले चाहिँ नि भ्रष्टाचार गर्नको लागि यिनीहरूले चाहिँ नि संवैधानिक निकायदेखि गाउँपालिका सबैमा
हजुर हजुर हजुर। होइन, यो सर्व संविधानै भ्रष्टाचारको निम्ति बनेको, भ्रष्टाचारीको निम्ति बनेको होइन, कानुनको परिपालन नगर्नको निम्ति यो संविधान बनेको भनेर त धेरैजना व्यक्तिहरूले, ठुल्ठुलो विज्ञहरूले भनिरहेका छन्।
यो संविधान तोडी सर
तर यही संविधान मान्नुपर्छ, यसैलाई टेक्नुपर्छ, यो संविधानलाई हामीले के अरे 17,000को बलिदान गरेर यो संविधान लिएर आएको भनेर त फेरि सलबलाइरहेको अवस्था छ नि।
होइन, ठिक छ। हामीले सुन्नुहोस्, हामीले गणतन्त्र स्वीकारे हो, 17जना मारे हो होइन, सबै राजाले गद्दी पनि छोडेकै हो होइन।
हो हजुर हजुर
ल गरेर त भने दिए होइन, के गरेर ल भन्नुहोस् त।
हो नि,
आज राजाले गरेन त 10 गुणा तपाईँको चाहिँ भ्रष्टाचार गरेन होइन।
योभन्दा त राजा नै ठिक रहेछ भन्न खोज्नु भयो तपाईँले।
अलि त्यो आयो त्यो देखियो के होइन, अनि भनिहाल्नु त यो मिल्दैन, किन भन्दाखेरि अहिले अवस्था नै परिवर्तन चाहेको छ होइन।
हजुर, परिवर्तन छ हो नि।
अब फेरि सुन्नुहोस् है, मेन कुरा छ नि, अब पनि अवस्था परिवर्तन भन्यो भने आउने को त विकल्प भोलि फेरि फेरि आएपछि राजा नखोज्ने होइन होइन।
भोलि त हेर्नुहोस् न, तपाईँले भनेको जस्तै अहिलेको यो संविधान भएन, जनताबाट प्रधानमन्त्री चुन्न पाएन, राष्ट्रपति चुन्न पाएनन् भने अब लगभग 159 दिन, 160 दिन कति दिन बाँकी छ चुनाव हुनको निम्ति। यही चुनाव भयो भने 30-35 लाख 27 लाख काङ्ग्रेसका छन्, 20-25 लाख एमालेका छन्। त्यसपछि आएर नयाँ नयाँ त अब रासपाहरू त तपाईँहरूको एजेन्डामा सहमत छ, रासपाले रवि लामिछानेले त तपाईँहरूलाई नै साथ दिइरहेको छ। जेनजीको माग पुरा गर्नुपर्छ, यो प्रधानमन्त्री र राष्ट्रपति जनताकैबाट सिधै चुन्नुपर्छ भनेर रासपाको नै माग छ। तर रवि लामिछानेलाई लगेर जेलमा राखेका छन्। तपाईँले भनेको भ्रष्टाचारका फाइल रविले योभन्दा अगाडि खोलेका हुन्। सम्पत्ति शुद्धिकरण नेपालमा पहिलोचोटि सम्पत्ति शुद्धिकरण रवि लामिछानेको टाउकोमा लगाएका हुन्। तर रवि लामिछानेलाई अहिले कसरी जेनजीले पनि साथ नदिएको अवस्था छ पनि भन्छन् नि फेरि।
होइन यसो अब यो राज्यले रविलाई चाहिँ अन्याय गरेको छ, राज्यले चाहिँ नि अन्यायको बन्दीमा पारेको छ। जस्तो तपाईँलाई म आफै प्रश्न सोध्छु, रविको मुद्दा के हो?
हजुर,
रविको सगाई ठग, अनि प्रमाण के त?
सहकारी ठग, सहकारी ठगे
प्रमाण तपाईँले देख्नु भएको छ? खोइ प्रमाण भने के किन थुने के उसलाई?
छैन, प्रमाण छैन।
अरू चाहिँ तपाईँको हिरासत बाहिर मुक्त भएर पनि मुद्दा लड्नु हुने तारिकमा अनि सदस्य अनि उसलाई थुनिरहने, यो के हो त के?
जो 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 सदस्य छन् हेर्नु, जो जो सदस्य छन् हेर्नु त,
जेनजीको के पुस्ताले गल्ती गर्यो क्या, मलाई चाहिँ यो चित्त दुखेको छ। किन भन्दाखेरि सडक के उहाँ निस्किँदाखेरि अब हामीले चाहिँ रवि लामिछाने निकाल्यो होइन, हाम्रो त्यो मुद्दा होइन भन्नुभयो क्या।
हजुर,
रवि लामिछानेको चाहिँ प्रमाण के त, मुद्दा के त होइन, त्योभन्दा ठुला ए बाबा सुन्नु न, हो यही राजनीतिक प्रतिशोध भएको कारणले गर्दा यो घटना भयो त होइन।
उहाँको त सङ्गठित अपराध र उहाँको भनेको सम्पत्ति शुद्धिकरण। हजुर
आज काङ्ग्रेस एमाले मलाई लाज लाग्दैन, हेर्नु त भ्रष्टाचार गर्यो भनेर जनताले त्यसो घर जलायो, शेरबहादुर देउवाको बुढाबुढीलाई साथमा पिट्यो।
हजुर
हेर्नुहोस् त, 3 पल्ट के अरे 5 पल्ट प्रधानमन्त्री भएको मान्छेलाई परराष्ट्र मन्त्री बालवाला परराष्ट्र मन्त्रीले साफमा पिट्यो क्या त्यहाँ जनताले।
हजुर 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 हजुर
अनि लाज लाग्दैन अझ टाउको नि केपी ओली हेर्नु त, केपी बा अहिले थुक्क यो सडक छापहरू झोलेहरू, तिमीहरूले यति दुःख पाउँछ यो देशमा होइन।
हजुर।
एक दिन यो देश युक्रेन भएन भने, सिरिया भएन भने देख्लास् क्या तिमीहरूले।
तर हेर्नु त उहाँहरूले के भन्नुभयो थाहा छ, सत्ता छोडेको, हामीले सत्ता छोडेको कारणले गर्दा अब भिजा दिन छोडिसक्यो हामीलाई, त्यसपछि हामीलाई भिजिट भिजा दिन छोडिसके, हामीलाई नेपालमा सबै ठाउँबाट ब्लक गरिसक्यो, अर्थतन्त्र एकदम कम्ती भइसक्यो भनेर अस्ति मात्रै बोल्नुभयो त उहाँहरूले।
सुन्नु न, अब यिनीहरूको चाहिँ नि अब बतासा भइसक्यो अवस्था, यिनीहरू डराइसक्यो, थुरथुर कामिसक्यो होइन।
हजुर
अब कहाँ जाने भने किन जाने, देश छोडेर जानु पाउँदै पाउँदैन। हामीले यिनीहरूलाई त यो सम्पत्ति जम्मै राष्ट्रियकरण गर्ने होइन, अनि जेलमा हाल्ने।
हजुर
अब जेलमा पनि तपाईँ यिनीहरूलाई त्यसै राख्ने होइन, काम लाउने भने अझै सरले भन्नु नि,
हजुर, जस्तो भने जस्तो सम्राट गर्न लाउने यिनीहरूलाई,
काम मजासँग काम लाउने हो। अनि तर हाम्रो एउटा के सरले पनि भन्नुभएको छ, अब उसो चाहिँ नि अब तलब भत्ता नि दिने रे होइन, टिभी राखिदिने फोटो
टिभी राखिदिने होइन, टोइलेट राखिदिने, त्यस्तो गर्ने, त्यो त एउटा सपनामा मात्रै सीमित हुन्छ भन्ने कुरो भयो नि त फेरि।
होइन, गर्दै पर्छ। यो गऱ्यो भने चाहिँ ठ्याक्क नेपाली जनताले रिलिफको महसुस गर्छ होइन, न्याय पायो भन्छ।
हजुर,
नत्र भने हेर्नुहोस् 30 वर्षदेखि यो यिनीहरूले भ्रष्टाचार गरेको हेर्नु त, लाखमा हो र हजारमा र करोडमा हेर्नुहोस् त, अरबमा
तर हेर्नुहोस् न, त्यो अघि तपाईँले भन्नु न, शेरबहादुर देउवाको घरमा त जो उडेको पैसा त त्यो एआईबाट बनाएको भन्नुभयो त नि।
देशैभरिको होइन। होइन, यो गलत त्यही त नि, यो यस्तो त्यो एआई पनि छानबिन गर्न सकिन्छ नि त, यस्तो डिजिटल जमाना सुन।
त सिधा कुरालाई हेर्नु, सिधा कुरालाई भिडियो खिचेकालाई त दबाब मार्ने धम्कीसम्म गयो।
अनि हो भिडियो हो त्यो एआई प्रमाणित गरोस् क्या, एआई प्रमाणित गरोस् भनेपछि देशैभरिको पैसा त शेरबहादुर देउवाको 3वटा कोठामा कुहिएर बसिरहेको छ, डलर पनि त्यहीँ, नेपाली पैसा पनि त्यहीँ, विश्वको सबै मुद्रा त्यहीँ, सुनचाँदी हिरा मोती पनि त्यहीँ। भनेपछि त सुन्नुहोस् न, भनेपछि त के यो राज्यले जनतालाई शिक्षा स्वास्थ्य रोजगार दिने कर्तव्य होइन, दायित्व होइन?
हजुर
आज तपाईँको मेरो भविष्य सुनिश्चित गर्न सक्छ त्यहाँ गाउँपालिका अध्यक्षका त्यहाँनिर लाखौँ महिनाको तलब लिएर खाने बस्नेहरूले जनताको युवाहरू उत्पादित श्रम शक्तिहरूलाई होइन रोजगार दिन सक्छ?
हजुर
दिनु पर्छै पर्दैन। आज जो व्यवसाय गरेको छ, जो कुनै पनि व्यवसायहरू तपाईँको चाहिँ यो अवस्थामा यो व्यवस्थामा सुरक्षित भएन, त्यो सुरक्षाको ग्यारेन्टी राज्य जनताले गरेको लगानी चाहिँ सुरक्षा गर्नुपर्छ कि पर्दैन?
हजुर
राज्यले रोजगार शिक्षा स्वास्थ्य दिनु पर्छ कि पर्दैन?
हजुर,
भन्नुहोस् त।
पर्छ।
हामीलाई सुन्नु न, निःशुल्क शिक्षा पनि चाहिएन क्या, निःशुल्क शिक्षा पनि चाहिएन, हामीलाई निःशुल्क रोजगारी चाहिँ चाहियो।
हजुर
रोजगारी चाहिँ जसरी हुन्छ पावरमा होइन, हामी योग्यता अनुसार हामीलाई काम चाहियो। हाम्रो चाहिँ पढाएको छ भने पढेको अनुसार, नपढाएको छ भने काम कुली काम भने हामी दिनु पऱ्यो क्या, हामी काम गर्न चाहन्छौँ क्या, ट्याक्स पनि तिर्छौँ, हाम्रो छोराछोरीले पैसा दिएरै पढाउँछौँ, तिरिरहेछ होइन।
हजुर, अहिले पनि तिरिरहनु भएको छ नि, अहिले पनि तिरिरहेको छ। तपाईँले उयो पानी खानु भएको छ, यो पानीको पनि तपाईँले ट्याक्स तिरिरहनु भएको छ,
अनि काम चाहियो कि काम दिनु पऱ्यो कि राज्यको अधिकार त्यो कर्तव्य होइन भने जनतालाई अधिकार दिने, हामीले अधिकार मागे होइन, के दिएको छ भने हो उनीहरूको भरौटीहरूलाई दिया भएर कुरो बिग्रिएको छ यहाँ होइन।
दिइरहेको छ नि त। तपाईँले देख्नु भएन, स्वकीय सचिवलाई 40-40 जना स्वकीय सचिव सल्लाहकार राखिरहेको अवस्था छ।
सबै तपाईँ राजनीति के अरे यो परिवर्तन त कमाइ खाने भाँडो भयो क्या होइन।
हजुर
आफ्नो चाहिँ कार्यकर्ताहरू आसेपासे छोरी ज्वाइँ भाइ भतिजा हाल्ने त्यो चाहिँ नियुक्ति गर्ने भयो क्या, हो त्यसकै विरुद्धमा हो नि त अहिले सडकमा आएको।
हजुर, जस्तो तपाईँहरूको माग अनुसारको रविले योभन्दा अगाडि नै जेनजीले आन्दोलन गर्नुभन्दा अगाडि नै रविले खोलेका फाइलहरू छन् 25वटा। भुटानी शरणार्थीको फाइल छ, गिरिबन्धुको छ। त्यसपछि जब बेचेन झालाई रातारात रविले पक्राउ गरे, पक्राउ गरिसकेपछि रातारात सरकार ढल्यो, तपाईँलाई थाहा छ है।
हो
तर रातारात सरकार ढलिसकेपछि रविलाई के भन्यो त्यहाँनिर? रविलाई के भन्यो भने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले केपी शर्मा ओलीले के भन्छ, रवि एकदम बाठो भएछ, प्रचण्ड बाठो भएछ, हामीलाई भित्रभित्र सिद्ध्याउनको निम्ति फाइल खोलिसकेको रहेछ, तयार गरिसकेको रहेछ भनेर रातारात ढालियो।
हो यता सुन्नु, मैले प्रश्न बिर्सेँ
ढालेको केही दिनमा रविलाई सहकारी ठगको मेन नाइके बनाएर जेल हालियो। अब त्यही ठग गरेको आधारमा रविले अहिले पूर्वपक्षको लागि जेलमा बसिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
तपाईँको यदि 84मा यो परिवर्तन नभएको भए होइन, 84 पनि हुन्छ।
हजुर हजुर
अब मिसन 84 रवि लामिछानेले भनेको थियो, मिसन 84मा काङ्ग्रेस एमाले माओवादी सबै बढाइवाला थियो, सबै बढाइवाला थियो क्या, नयाँ पार्टी आउने थियो।
हजुर, त्यो रविले रवि लामिछाने।
रवि लामिछाने, बालेन शाह, हर्क तामाङ लगायत अरू विकल्पका पार्टीहरू होइन तिनीहरू आउनेवाला थियो।
हजुर हजुर,
त्यो आएपछि अब चाहिँ गौँथालाई कति रिस उठ्यो भन्दाखेरि उसले त तपाईँ राजनीति या त 30 वर्ष भइसकेको छ, भइसकेको छ।
25 वर्ष 30 वर्ष बसिरहेको छ।
अब गृहमन्त्री खाने पालो उसको, प्रधानमन्त्री पालो उसको, अनि बिचमा स्वाट्ट छिरेर आउने प्रधानमन्त्री खानु खोजेपछि त के गर्ने भने जेलमा सडाउने भनेको यो राणा शासन भन्दा नि डेन्जर।
हजुर हजुर हजुर,
बरु राणाले बरु यति दमन गरेको थिएन, यिनीहरूले यति दमन गरे क्या आफ्नो स्वार्थको लागि।
ए रवि माथि राणालाई भन्दा नि धेरै दमन गर्यो,
दमन होइन त, मैले भने त रविको मुद्दा के त, प्रमाण के त, प्रमाण खै त नि, सय ठोर भन्यो भने हुन्छ भने।
सहकारी ठग्यो, सहकारी ठगेर त्यति बेला।
कागजपत्र खोइ, उसले ऋण लिएको, उसले ल्याब जाने खोइ त भने क्या। अनि यस्तो चाहिँ कपालको कुरा गरेर मान्छेलाई चाहिँ भुङ्रा पारेको नदेख्ने तपाईँहरू, अनि खालि प्रमाण हालेको होइन। रविलाई तत्काल निकाल्नुपर्छ अहिले यति बेला।
तर अस्ति त निकाल्यो भने त भाग्यो भनेर भडाउँथ्यो भनेर रविलाई त वान्टेडसम्म राख्यो नि त, हेर्नुहोस् त।
यता हो, म त्यो भनिदिन्छु। यहाँ कसो नि, रवि लामिछाने ननिकालेसम्म जेलमा आगो लाग्ने भयो, 14-15 हजार कैदी ती मर्ने भयो होइन।
हजुर, ज्यान जान्थ्यो। हजुर हजुर,
रवि लामिछाने निकालेपछि त्यहाँको आन्दोलनकारी रवि लामिछाने पछि आयो होइन, होइन उसले केही पनि त्यही पनि कागज बनाउनु त भनेर उसले कागज बनायो, तर कागज फेकै हो बिचरा, उसलाई पनि अब तोड परेर जेलमा बस्दा बस्दा अन्याय भयो
हो नि। हजुर हजुर, त्यो त फेक त फेरि सरकारले मानव अधिकारले त दिएको हो, पेपर दिएको हो भन्ने भन्यो,
दिएको हो, तर त्यो चाहिँ आधिकारिक त होइन। हेर्नुहोस् होइन, तपाईँ यदि रवि लामिछानेलाई ननिकाले भए त्यहाँ त ठुलो विध्वंस हुन्छ त, त्यो त कैदी बन्दी सबै मर्थ्यो त त्यहाँ त, मरिदिन्थ्यो त।
मर्थ्यो सबै ठाउँमा गऱ्यो।
अनि रवि लामिछाने निकालेपछि सुसाम्य भयो।
तर मेनलाई त फेरि हेर्नु त, रविलाई नै फेरि मेन नाइकी बनाइरहेको अवस्था छ नि त फेरि
यहाँ सुन्नु न, हो त प्रतिशोध क्या, प्रतिशोध नैतिकता नभएको।
होइन। जेलभित्र बस्दाखेरि पनि त्यस्तो प्रतिशोध हुन्छ भने।
ए अब किन जसरी रवि लामिछाने सिकाउँछ त, मैले भने 84मा सबै बढाउनेवाला थियो होइन। रवि लामिछानेलाई जसरी उनी खुइयाउने प्रतिशोध साध्ने, जो यिनीहरूको नि राजनीतिक चाहिँ संस्कार छैन होइन, जसरी हुन्छ आफू अघि बढ्न पाए हुन्छ, मानवता पनि छैन यिनीहरूलाई।
हजुर हजुर हजुर
किन भन्दाखेरि आज रवि लामिछाने त्यहाँबाट छुटेर आउनुभयो होइन, यहाँ त रविले गर्दा 14,000 कैदी भाग्यो अरे, ओ कैदी भाग्यो, तर त्यो ठाउँमा त होइन नि त कैदी भाग्यो, सबै ठाउँमा भागेको छ नि त, सबै जेलमा रवि लामिछाने थियो त होइन।
हजुर, ल भाग्यो। हजुर, थिएन नि त्यो त,
अनि खालि तपाईँको अनि सिंहदरबारमा जलाएको छ, दुनियाँ सबै जलेको छ, रविले जलायो अनि भाग्यो भनेको छ, देशै सङ्क्रमणकालीन अवस्थामा पुगेको छ, भ्रष्टाचार गर्ने भने अत्याचार गर्ने, अनि जनताले तपाईँ आवाज उठाउँदाखेरि एउटा व्यक्तिले खाना हाल्ने होइन।
त्यो रविले जलायो भने खान्थ्यो त, रविले छानी छानी फाइल जम्मा, ए बाबा 25वटा फाइल त रविले खोलेको छन्।
यहाँ त अब मेन कुरो के छ नि, अहिले यहाँ काङ्ग्रेस एमाले माओवादी अथवा के के यो आन्दोलन भए जेनजी पुस्ताले यो बुझ्नु जरुरी छ।
हजुर
यो आन्दोलन चाहिँ जेनजी पुस्ताले जिम्मा लिनुपर्छ। यहाँ भनेको छ जेनजी पुस्ताका प्रतिनिधिहरूले नि हामी चाहिँ यहाँ घुसपेट भएको भनेको छ, घुसपेट कुनै पनि हालतमा भएको होइन, यो स्वीकार हुन्न।
हजुर
सुन्नुहोस्, यदि घुसपेट भयो भनेको भनियो भने आज जसले गर्दाखेरि जुन सिंहदरबार चलाउने, यो तपाईँको संसद भवन चलाउने, नेताको घर चलाउने छ नि, यिनीहरू सबै भनेको जेनजीको आधिकारिक हो।
हजुर हजुर,
यिनीहरूले चाहिँ नि आक्रोश पोख्नको लागि अत्याचार भएर आएको हुन्, जलाएको हुन्। सुन्नुहोस्, जलाएको हो, मान्छे मार्यो अनि
त्यो 23 तारिकमा त केही पनि भएको थिएन, हो किन भन्नुहोस् त? जुन सुरु दिनमा के भन्छ, जब उनीहरूले गोली हाने मान्छे मारिसकेपछि जेनजीका बाउ आमा सबैजना आएका हुन् नि त।
हो। सुन्नुहोस्, यहाँ अहिले राज्यले के भनेको छ नि, हो जेनजीका प्रतिनिधिहरूले यो आन्दोलन जिम्मा नलिने होइन, राज्यले चाहिँ घुसपेट भयो भनेर छानी छानी कारवाही गरे भनेपछि त्यहाँ तपाईँको जसले गर्दा यो आन्दोलन सफल भयो होइन, त्यहाँ सबै जेनजीका हो क्या, जुन 21जना 23 गते
हुन त काङ्ग्रेस एमालेका मान्छेहरू हुन् न फेरि त जेनजी पनि त। हजुर हजुर, होइन तर होइन, तपाईँहरू जेनजी भन्नुहुन्छ, तर सरकारले अस्ति मात्र के भन्नुभयो थाहा छ? सबै के भन्नु, महेश बस्नेतले पनि सबै रासपाले गरे, जे एमालेका जुन अब केन्द्रीय उसले पनि रासपाका व्यक्तिहरूले गरे भने।
ए सुन्नु सुन्नु ल सुन्नुहोस्, जसले गरे भयो भने सुन्नुहोस्, जसले गरे भने जेनजीको पुस्ताको मागमा आएर चाहिँ नि ऊ सहमत छ भने त्यो जेनजी नै हो होइन।
हजुर हजुर
यो सहमत थियो भने पनि ल हामी सहमत छौँ भनेर आउँछ भने किन परिवर्तनको लागि उसले पनि लड्यो होइन।
हजुर,
त्यहाँ त्यसै तर होइन नि त सर, मैले भनिहालेँ नि यार, लाखमा अरब भ्रष्टाचार, करोडमा अरबमा भ्रष्टाचार भएपछि मान्छे छोड्छ भने त्यसै सकाइसक्यो।
देशै सिर्कै सकाइछ नि त।
आज तपाईँ 27 खरब ऋण पुगिसक्यो, अब आउनु त 84मा त 50 खरब पुग्ने अवस्था भइसक्यो, वर्षमा 6 खरबको हिसाबमा त ऋण बढिदिएको छ।
हजुर
यो पाला भने तपाईँ 50 वर्षमा हाम्रो आम्दानी र सम्पत्ति बराबर हुन्छ, के अरे ऋण र सम्पत्ति बराबर हुन्छ होइन।
हजुर
त्यो खर्च गर्ने पैसा सम्म नआउने भइसक्यो। अनि नेपाली जनता तपाईँ के जन्मेपछि विदेशै जानु पर्यो हो त, रोजगार गर्नको लागि पैसा कमाउनको लागि विदेश जानु पर्यो। यहाँ ढुङ्गा माटो खनिज पदार्थ केही पनि छैन, यहाँ उद्योग गर्नु पर्दैन, उद्योग धन्दा कलाकार खोल्न पर्छै पर्दैन। अनि यो कुरामा चाहिँ यिनीहरूले ग्यारेन्टी नदिने शिक्षा सधैँ जनताको, अनि खालि तपाईँको चाहिँ नि फलानाले बिगारेर ढिसानाले बिगारेर हामी गर्दैनथ्यौँ होइन, घुसपेट भयो यो भयो होइन।
हजुर, घुसपेट भयो, गरिदियो, यो गरिदियो।
हामीले तपाईँको चाहिँ नि बाटो गाउँमा बाटो पुऱ्याइसकेका छौँ, हामीले तपाईँको चाहिँ नि अब प्रति व्यक्ति आए पनि हामीले बढाइसकेका छौँ। हिजो चाहिँ नि 200 थियो, आज 1500 भयो। ए त्यसै भुटानको प्रति व्यक्ति आयो हेर्नु नि त, हाम्रोभन्दा कम आयो, आज $3400 छ होइन। आज भारतकै कुरा गर्ने हो भने तपाईँको झन् $4600 पुगिसकेको छ। त्यस्तै तपाईँको चिनको कुराहरू $23,000 पुगिसकेको छ प्रति व्यक्ति आए, तपाईँ नेपाल सर्व बराबर थियो प्रति व्यक्ति आए होइन।
हजुर,
भनेपछि आज नेपालीको त्यो $1500 भयो भन्दा खुसी हुने, अनि तपाईँको नेपालीको औसत आयु बढ्यो अरे, आयु कसरी बढ्छ?
होइन
प्रविधिको विकास, के अरे विज्ञान प्रविधि भएको विकास, मेडिकल क्षेत्रमा भएको विकासले गर्दा होइन, यो गणतन्त्र आएर भएको हो र होइन।
भयो।
त्यसो हामी गणतन्त्र मान्छौँ, स्वीकार्छौँ, राजाले पनि स्वीकारे हो, तर जनतालाई डेलिभरी दिएन नि त, जनताको अवस्था परिवर्तन भएन नि त।
हजुर, भनेपछि यो लोकतन्त्र गणतन्त्र जुन लिएर माओवादीले लडेर 17,000को बलिदानपछि गणतन्त्र लोकतन्त्र ल्याए, गणतन्त्र लोकतन्त्र त मात्र सीमित भयो होइन त? तपाईँले भन्नु खोज्यो यसलाई चाहिँ राम्रोसँग नङ पालिस लगाएर लिएर जानुपर्ने, जनताको छोरो प्रधानमन्त्री हुन पाउँछ लोकतन्त्र गणतन्त्रमा होइन, के अरे जनताका छोरीहरू ठुल्ठुलो पोस्टमा पुग्न सक्छन् भनेर यो लोकतन्त्र गणतन्त्रको लागि लडे।
सीमित भयो किन नि?
तर यो चाहिँ के हो भने देखाउने एउटा दारा र चबाउने दारा चाहिँ छुट्टै भए।
यिनीहरू खाना नपाएर आफै मोटाउनुको लागि लड्याएर छ, मतलब शेर्पा के अरे राजाहरूले खाएको देखेर लाएको देखेर रिसले आफू खान नपाएर लड्याएर छ होइन।
हजुर हजुर
ठिक छ, ल त्यति बेला जनताको लागि लड्यो भने, यदि जनताको लागि लडाइँ हुन्थ्यो भने आज सर्वसाधारण जनताले पनि त खाना लाउन पर्थ्यो, रोजगार पाउनु थियो होला नि त, विदेश जानु पर्दैन थियो होला नि त होइन।
हजुर हजुर हजुर
यिनीहरूको हेर्नु त सेरे प्रचण्ड केपी ओलीको लाइफ स्टाइलहरू त होइन, प्रचण्डले लगाउने घडीको तपाईँको आज 74 करोड के अरे 74 लाखको हिसाब आइरहेछ।
हजुर
ब्यागको तपाईँको प्रचण्ड उसले बोक्ने ब्यागको चाहिँ 5 लाखको जुन कुरा आइरहेछ, कहाँ आयो होइन?
हजुर
जुत्ता तपाईँ लाखौँको लाउँछ। अनि सर्वहारा वर्गको नेतृत्व गर्ने जनता के अरे जनताको प्रधानमन्त्री त्यो लाएर हिँड्न पाउँछ? ठिक छ, जनताको अवस्था आज मिनिमम वेजेस होइन, हाम्रो न्यूनतम ज्याला कम्ती 50,000 हुनु पर्छ नि त।
हजुर हजुर
आज न्यूनतम ज्याला भन्नु त 19,500, छुक्क सडक छापहरू 19,500 नेपाली जनता के खान्छ? महँगी हेर्नुहोस् त, आज 50,000 तपाईँको एउटा व्यक्तिले कमाउन सकेन भने एउटा दुईजना परिवार पाल्न सक्दैन होइन।
हजुर
अनि यस्ताहरूले अनि देश विकास गर्यो भने भन्ने, हामीले ल्याएको परिवर्तन भन्ने होइन। म केही व्यक्तिहरूले भनिरहेको छ हो, यहाँ कसो नि 50 लाख चाहिँ कार्यकर्ताहरू पार्टीले पालिरहेको छ, अरू जनता सबै शरणार्थी, सबै शरणार्थी भयो, सबै गरिब भएर बसिरहेका छन्, गरिबको सङ्ख्या वृद्धि बढ्दै गएको छ।
हजुर। जस्तै छ नि अघिले तपाईँहरूले भनेको यो भ्रष्टाचारको फाइल खुल्नुपर्छ, जुन रविले खोलेका 25वटा भ्रष्टाचारका फाइलहरू थिए त्यो फाइल जलाए पनि भनिरहेका छन्। तपाईँले भन्नुहुन्छ त्यो सफ्टवेयरमा हुन्छ, यिनीहरूले नजानेर एउटा गुमराह पार्नको निम्ति यो कुरा गरिरहेको भनेको छ। यो आँट चाहिँ अलिकति गृहमन्त्रीमा अलिकति आँट छैन कि क्या हो? रविले भन्थे नि रोस्टमबाट, अब ठुलो जबसम्म ठुलो भएको छाती भएको यो गृहमन्त्रीमा आउँदैन तबसम्म यो ठुलो छाती भएको मान्छे आउँदैन तबसम्म यो फाइल खुल्दैन भन्थे हो।
अब हेर्नुहोस्, अब यो चाहिँ नि अहिले यति बेला भन्ने हो भने बालेन शाहको नेतृत्वमा यो देश चलेको छ, ठ्याक्कै उसको हातमा आएको छ, प्रधानमन्त्री उसले बनाएको, गृहमन्त्री उसले बनाएको हो।
हजुर
तर केही क्रियाकारी त गरिरहेको होला, तर जो प्रति हामीले बढी एक्सपेक्टेसन राखेका थियौँ उसैको काम चाहिँ फितलो भयो, धेरै के अरे अलिकति तदारुकता सालमा भएन भन्ने कुरा 100% हो।
हजुर हजुर
जुन आज चाहिँ नि के अरे डाक्टर मनोज केसी एआइजी बनाउनु बाहेक होइन गृह मन्त्रालयको काम त के भएको छ होइन?
हजुर
यो पुलिसको भत्किएकादेखि यो केही बनाउन सकेको पनि छैन होइन।
हजुर
अनि तपाईँको चाहिँ नि भ्रष्टाचारीलाई समात्न सकेको पनि छैन। मेन मुद्दा त शेरबहादुर केपी प्रचण्डलाई समात्न पऱ्यो नि त, समातेर रातो त कारबाही गर्नु पऱ्यो कि कसरी छेक्दैन त्यहाँ, कोही प्रमाण डरै भन्नु पर्दैन।
हजुर। तर पक्राउनको निम्ति पनि त फेरि माथि माथि त उनीहरूकै मान्छेहरू छन्, माथि माथि त उनीहरूकै छन्, अनि त्यसपछि छत्र छाया त फेरि उनीहरूकै छ होइन?
आँखाले देखाएको छ त्यो भ्रष्टाचारी हो। त्यही
त्यो कारणले गर्दाखेरि त सघाउन नसकेको हो नि त।
हो सबभन्दा पहिले हो। त्यसको लागि सबभन्दा पहिले संवैधानिक निकायमा राजनीतिक दलको भागभन्डाको आधारमा काङ्ग्रेस एमाले माओवादीले भर्ती गरेका कर्मचारीहरू, अख्तियारका प्रमुख, तपाईँको न्यायालयका अनि तपाईँको पुलिसका होइन, अनि सबै स्वकीय सचिवहरू अनि नेपाल राष्ट्रको उपसचिवहरू सबैले बर्खास्त गर्नु पर्यो क्या, सबैको सबै छानबिन गर्नु पर्यो क्या, सबै कार्य ल्याउनु पर्यो।
हजुर होइन, तर बेचिती बेसङ्गतिको तपाईँहरूको जस्तै मागमा लडेका त रवि लामिछाने थिए नि होइन? जस्तै भ्रष्टाचार उसैले गर्न सिकाए, स्टिङ अपरेसनमा कहाँ कहाँ भ्रष्टाचार हुन्छ, कसले कति लुट्यो, विदेशमा को मान्छे बेचेका छन्, को अल्पत्र परेका छन्, कसको घरमा के अवस्था छ, को लडिरहेको छ, को दुखी पाइरहेको छ भनेर त रवि लामिछानेले त प्रत्यक्ष लाइभ गरेर टेलिकास्ट चलाएका थिए।
हो हो सुन्नुहोस्, हो तपाईँको
आज त्यही व्यक्ति चाहिँ यस्तो दुःखमा पर्दाखेरि जेनजीले चाहिँ उल्टै उसलाई आरोप लगाए भन्ने कुरा आज यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो सबै मान्छे सबै किसिमको विचार भएका हुँदैनन्। मैले जेनजीको विरुद्धमा हामी आन्दोलन नै हो होइन, किन भन्दाखेरि जेनजीको प्रतिनिधिलाई जुन जहाँ छ नि त्यसले हाम्रो आन्दोलन हाइज्याक गर्यो, बुझ्नुभयो त।
हजुर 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 हजुर
किन भन्दाखेरि मैले भने रवि लामिछानेलाई त्यसरी चाहिँ नि अलिक प्रतिशोध साधेर हामी रवि लामिछाने निकाल्ने हाम्रो उद्देश्य हो भने भन्नु नहुने हो होइन।
हजुर
लगायत जस्तो कि अब यो देशमा भ्रष्टाचार कसरी कहाँ हुन्छ भन्ने कुरा सबभन्दा पहिला के अरे सबभन्दा पहिला ज्ञानेन्द्र शाही र रवि लामिछाने निकाले हो क्या। रवि लामिछाने टेलिभिजनको प्रभावबाट, तर ज्ञानेन्द्र शाहीको तपाईँको अहिले पनि हेर्नुहोस् 72 सालको 71 सालको भिडियो, 74 सालको भिडियो हेर्नुहोस् त, नेपालमा भ्रष्टाचार कहाँ कसरी भइरहेको छ प्रश्न रूप उसले बोलेको छ, नीतिगत भ्रष्टाचार यति छ।
हजुर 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 हजुर
त्यसैको आधारमा तपाईँ भ्रष्टाचारको तपाईँको एउटा दक्षिण एसियाको जुन एउटा निकायले अध्ययन गर्यो त्यसैलाई आधार बनाएर गर्दाखेरि अनि नेपाल भ्रष्टाचारको तेस्रो मुलुकमा पुग्यो।
हजुर
यो गत वर्ष केपी ओलीको सरकार हुँदाखेरि एक नम्बरमा आयो एसियाको सबभन्दा भ्रष्टाचार हुने देश भनेर।
हजुर।
भनेको त सबैभन्दा पहिला यो अध्ययन गर्ने त रवि लामिछाने, ज्ञानेन्द्र शाहीहरू हो नि त। यिनीहरूलाई हो यिनीहरू व्यक्ति चाहिँ पार्टीको भनेर होइन उनीहरूले बाइकेट गरिदियो क्या।
उनीहरूलाई ओझेलमा परिरहेको अवस्था छ हेर्नुहोस् त।
तर यो चाहिँ अवश्य नै गर्नु
होइन, जेनजीले त के भन्यो भने हाम्रो त रवि लामिछाने छुटाउनु माग छैन कैदी भनेर भने हेर त जेनजी।
हो। यिनीहरूले मैले भने त्यो जेनजीको कुरामा सोध्न चाहन्छु क्या, रवि लामिछानेको मुद्दा के हो, प्रमाण के हो त त्यसो भए?
हजुर,
ल मुद्दा सरकार ठगी, प्रमाण के हो त होइन?
प्रमाण त केही पनि छैन, केपी शर्मा ओलीले भनेका प्रमाण छैन, सूर्य थापाले केही पनि भनेको छैन।
अनि किन त ऊभन्दा खरबौँ अनि खरबौँ तपाईँको चाहिँ नि भ्रष्टाचार गर्नेहरू चाहिँ नि सडकमा खुलिया हिँड्ने होइन, जो चाहिँ त्यो सहकारीको सदस्य अनि जो सहकारीको सदस्य अध्यक्ष भएर ल्याप्चे लाएर तपाईँको चाहिँ नि ऊ लिगेको छ होइन, के अरे पैसा झिकाएको छ, उसको चाहिँ प्रमाण तपाईँको चाहिँ नि हुने उसको नहुने होइन।
अहिले हेर्नु छाती फुलाएर हिँडिरहेको छन्, अहिले पनि छाती फुलाएर हेर्नु छन्। हजुर,
त्यस त्यसरी तपाईँको त्यो प्रतिशोध भावना कसैले पनि गर्नुहुन्न भन्ने चाहिँ हाम्रो माग हो।
अब अन्तिममा छौँ। अबको यो प्रधानमन्त्रीलाई, अब तपाईँले गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
ल ल अब तपाईँको जुन एक्सपेक्टेसन हामीले गरेको थियो गृहमन्त्रीलाई अथवा बालेन शाहले बनाएको हो होइन, त्यो रफ्तारमा काम भएन।
हजुर हजुर
किन भन्दाखेरि संवैधानिक निकायमा राजनीतिक भागभन्डाको आधारमा जुन नियुक्ति हुने प्रक्रिया छ नि, काङ्ग्रेस एमाले माओवादीले राखेका नियम जुन 72 सालको संविधानमा छ, त्यो संविधान खारेज गर्नु पर्यो।
हजुर हजुर
त्यो गर्यो भने अख्तियार प्रमुख पनि हट्छ, अनि न्यायालयमा हुने नियुक्ति पनि हट्छ होइन।
हजुर
लगायत अब नेपाल सरकार उपसचिव जो चाहिँ नि हाँगाबिँगा जसले चाहिँ नि प्रमाण लुकाउने छ नि, हरेकलाई कारवाही गर्नु पर्यो गृहमन्त्री राइट now के।
हजुर।
त्यो यहाँ दायाँमा उनी होइन, केही पनि छैन, संवैधानिक अड्काउनु केही पनि छैन कि, त्यो सबै जलाइसक्यो, सिधिसक्यो। जेनजी पुस्ताले सफल भइसकेको आन्दोलन हो यो, त्यस कारणले गर्दा डराउनु पर्ने आवश्यकता छैन।